नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरा वृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजम्। सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन् निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौसेयवासं श्रीवत्साङ्कं कौस्तुभोदभासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभुलाई परतत्त्वका रूपले निरूपण गर्ने शास्त्र श्री विष्णु पुराण, जसलाई पूर्वाचार्यहरूले पुराण रत्न भनी सम्मान दिनुभएको छ। यसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। श्री पराशर महर्षि वक्ता हुनुहुन्छ, मैत्रेय ऋषि श्रोता हुनुहुन्छ। भगवान श्रीकृष्णका पावन चरित्रहरू सुनाइरहनु भएको छ। गएका प्रसङ्गमा गोवर्धन लीला, त्यसैगरी इन्द्रको मानभङ्ग, इन्द्रको स्तुति आदि तमाम प्रसङ्गहरू सुनाउनुभयो। भगवानले सौशील्य गुण प्रकाशित गर्नुभएको छ गोवर्धन लीलाद्वारा। यो पनि गएका श्रृङ्खलामा हामीले श्रवण गऱ्यौँ। भगवान गोपिनीहरूको एक महिनाको व्रत जसबाट सन्तुष्ट भएर जुन रात्रिलाई सङ्केत गर्नुभएको थियो, त्यो रात्रिको आगमन भइसकेपछि गोपिनीहरूका साथमा रास विहार गर्ने इच्छा प्रकट गर्नुहुन्छ। वनराजिम तथा कूजत भृङ्गमाला मनोहराम विलोक्य स गोपीभिर्मनश्चक्रे रतिम प्रति। शरद पूर्णिमाको रात्रि श्रीमद् भागवतका अनुसार त तमाम रात्रि पुञ्जहरू सबै शरद पूर्णिमाकै रातमा आएर मिले भनेर बताइएको छ। अनन्त समय त्यो वृद्धि भएर गएको छ। ब्रह्माजीको एक रात्रि बराबर विस्तार भयो भनेर ब्रह्मरात्र उपावृत्ते, सुखदेव स्वामीजीले यसरी बताउनुहुन्छ। ब्रह्माजीका एक रात्रिमा सत्य, त्रेता, द्वापर, कली यी 1000 पटक घुम्दछन्। त्यति लामो रात। परन्तु यहाँ त्यो प्रसङ्ग छैन। शरद पूर्णिमा, चन्द्रमा ढकमक्क आकाशमा, सर्वत्र किरणहरू प्रसरित भएका छन्, पुष्पहरूको सुगन्ध आइरहेको छ, बेली चमेली आदि गरेका पुष्पहरू वनमा विकसित भइरहेका छन्, सुगन्ध आइरहेको छ, भमराहरू भुँ भुँ गरिकन पुष्पको आस्वादन गरिरहेका छन्, रस चुसिरहेका छन्। यो सुन्दर समयलाई देखेर भगवानले गोपिनीहरूका साथमा रमण गर्ने इच्छा प्रकट गर्नुभयो। बाह्य वातावरण जब अनुकूल हुन्छ, कोही प्रेमीका हृदयमा प्रेमिकाका प्रति प्रेम उद्भासित हुन्छ, उद्बुद्ध हुन्छ। प्रेमिका छिन्, उनका हृदयमा पनि प्रेम उद्दीप्त भएर बढ्दछ। बाहिरको यो वातावरण यति सुन्दर, भगवान मन बिनाको हुनुहुन्छ भनेर वेदले बताउनु भएको छ। अमना अचक्षुः अपाणिपादम, भगवानका मन छैनन्, आँखो छैन, त्यसैगरी भगवानका हात गोडा छैनन्। फेरि वेदले यो पनि बताउनु भएको छ, सहस्र शीर्षा पुरुषा सहस्राक्ष सहस्रपात, हजारौं शिर, हजारौं हात, हजारौं गोडा, हजारौं आँखा, अङ्ग प्रत्यङ्ग यसरी सर्वत्र व्याप्त छन् भनेर पनि बताउनु भएको छ। यसको तात्पर्य हामीले पहिले पनि सुनिसकेका छौँ। भगवानको हाम्रो जस्तो प्राकृत मन छैन। सृष्टिका क्रममा जो वैकारिक नाम गरेको सात्विक अहङ्कार हो, त्यस अहङ्कारलाई राजस अहङ्कारले सहयोग गरिसकेपछि त्यसबाट इन्द्रियहरूको सृष्टि हुन्छ। मन पनि त्यसै गरी बन्दछ। सात्विक अहङ्कारको यो एउटा विकसित स्वरूप हो मन भनेको। अहङ्कार प्रकृति तत्व हो, जसलाई अचित भनेर बताइन्छ। भगवानमा त्यस प्रकारको अचित तत्व छँदै नै छैन। भगवानले प्राकृत मन बनाउनु पर्ने आवश्यकतै छैन। भगवानको मन सङ्कल्प गर्ने त्यस्तो दिव्य मन हो, जुन सङ्कल्प सत्य रहन्छ। सत्यव्रतम, भगवानलाई सत्य सङ्कल्पवाला भनेर बताइएको छ। त्यस्तो दिव्य मनवाला भगवान आज यी प्राकृत शरीर बनाएर आएका गोपी उनीहरूका साथमा विहार गर्नका निमित्त प्राकृत मनलाई नै आह्वान गर्नुभयो भगवानले। श्रीमद् भागवतमा पनि सुखदेव स्वामीजीले यही बताउनु भएको छ। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिकाः वीक्षरन्तुं मनश्चक्रे योगमायामुपाश्रितः। योगमायाको आश्रय लिएर भगवानले गोपिनीहरूका साथमा रमण गर्नका लागि मन तयार गर्नुभयो। योगमाया प्रकृति, जसलाई माया भनिन्छ, प्राकृत मन भगवानले बनाउनु भएको छ। भगवान एक दिन बलरामजीलाई छोडेर अति सुन्दर मधुर श्रृङ्गार अनि मधुर गायनका साथ श्री वृन्दावन प्रवेश गर्नुहुन्छ। भगवान गोपिनीहरूलाई चाहनुहुन्छ, किनभने उनीहरूको तपस्या चलिरहेको छ। गएर भगवानले सुन्दर गान गर्नुभयो। जस्तो क्रम हो, सङ्गीतको क्रमले भगवान गान गरिरहनु भएको छ। सुन्दर विधिवत सङ्गीतमा कोही पनि लागेको छ त्यस्तो साधक भने सुन्ने कोही कसैलाई पनि जो सङ्गीतको जानकारी नै नराख्ने व्यक्ति होस् तर पनि उसलाई आनन्द मिलिरहेको हुन्छ, किनभने त्यो सत्य सङ्गीत भइरहेको हुन्छ नि। भगवानको गायन त्यस्तै थियो, त्यसले सबैको मन आकृष्ट भइरहेको छ। श्रीमद् भागवत अन्यान्य पुराणका अनुसार भगवानले वंशी बजाउनु भयो भनेर बताइएको छ। श्री विष्णु पुराणमा त्यस्तो स्पष्ट शब्द त छैन। जगौ कलपदम सौरीः तारमन्द्रकृतक्रमम, मधुर अनि अस्फुट अनि सुन्दर जो उच्च तीव्र स्वरमा अनि मन्द स्वरमा सामान्य स्वरमा यसरी अनेक अनेक सुर बनाएर भगवानले गान गर्नुभयो। उस समय भगवानले वंशी पनि बजाउनुभयो। त्यो रम्यम गीत ध्वनिम, अति सुन्दर त्यो गीतको ध्वनिलाई सबैले सुनिरहेका छन्। जो जो सज्जन थिए ब्रजमा, भगवानमा समर्पण भाव थियो जसको, त्यस्ता गोपिनीहरूले मात्रै त्यो वंशीको नादलाई श्रवण गर्दछन्, भगवानको त्यो सुन्दर गायनलाई सुन्दछन्।
जगौ कलम वामदृशाम मनोहरम, सुखदेव स्वामीले बताउनुहुन्छ, जसको वामदृशाम स्वभाव अत्यन्तै राम्रो छ, दृष्टि राम्रो छ, त्यस्ता भक्ता गोपिनीहरूले मात्रै त्यो वंशीको धुनलाई श्रवण गर्दछन्, अरू कैयन्थे उनीहरूले सुनेका छैनन्। भगवान बलरामजीलाई पनि छोडेर एक्लै जानुभएको छ। वनमा त्यस्तो सुन्दर सुरिलो गान गर्न लाग्नुभयो। जो जो गोपिनीहरूले आफ्ना घरका धन्दा गर्दा गर्दै त्यो नाद श्रवण गर्दछन्, सबैले तत्कालै आफ्ना कार्यहरूलाई छोडेर भगवानको त्यो वंशीको धुन जहाँबाट आइरहेको छ, भगवान जहाँ हुनुहुन्छ उतैतर्फ दौडिन सुरु गर्दछन्। आफ्ना कार्यहरू कोही गाई दुहुँदैछन्, कोही गौ सेवा गरिरहेका छन्, कोही पतिको सेवा गरिरहेका छन्, कोही भोजन पस्किरहेका छन्, कोही भोजन बनाइरहेका छन्, कोही बालकलाई दुध चुसाइरहेका छन्, पिता माताको सेवा गरिरहेका छन्, भाइ बन्धुहरूको सेवा शुश्रूषा गरिरहेका छन्, कोही श्रृङ्गार गरिरहेका छन्, कोही वस्त्र लगाइरहेका छन्। जुन जुन अवस्थामा जहाँ जहाँ गोपिनीहरू थिए उनीहरूले त्यही त्यही अवस्थामा सबै कुरा छोडेर उसै गरी दौडिन लाग्दछन्। श्रीमद् भागवतमा सुन्दर वर्णन गरिएको छ यस घट्टको। भजन पनि बनाउनु भएको छ ज्ञानीहरूले। कतिले उलटा गहना पहिरे, उलटै पुलटै सुलटै दगुरे, शशीको अति कोमल कान्ति सरी, हरिको मुरली मन लिन्छ हरि। त्यो कोमल मधुर धुन मुरलीको, त्यसले सबै गोपिनीहरूको मनलाई हरण गरेर लियो। यता लगाउनु पर्ने गहना नाकतर्फ, नाकका कानतर्फ उलटा पुलटा गहनाहरू पनि, वस्त्र पनि माथिका तल तलका माथि, यस प्रकारले गोपिनीहरू दौडेर जान लागेका छन्। सबै त गइरहेका छन्, कसैलाई रोकिरहेका छन् पतिहरूले, कोही गइरहेका छन्, त्यस्तो हुँदै गयो। एक गोपिनी जानलाई तयार भएकी भित्रबाटै भगवानको नाम उच्चरित भइरहेको छ। दत्तावधाना काचिच्च तमेव मनसा स्मरत, भगवानको स्मरण गरेर मुखले पनि काचित कृष्णेति कृष्णेति, हे कृष्ण हे कृष्ण हे कृष्ण, यसरी यसरी पुकार गरिरहेकी गोपिनी। त्यस्ता गोपिनीहरू उहाँ पुग्छन्, पुगेर भगवानको दर्शन गर्ने बित्तिकै लज्जाबोध हुन्छ, आँखा बन्द गर्छन्, त्यहीँ नै समाधिमा पुग्छन्। कोही एक गोपिनी जसको नाम चिन्तयन्ती भनेर बताउनु भएको छ। चिन्तयन्ती यस कारणले बताइएको कि भगवानको चिन्तन गर्ने भएकी हुनाले जान लागेकी, परन्तु उनलाई आफ्ना पतिले घरमा बन्द गरेर राखिदिन्छन्। कोही गोपिनी बाहिर जान लाग्दाखेरि आफूले मान्ने पिता माता अगाडि खडा छन्, कसरी जाने रात्रिका समयमा? रात्रि छिप्पिँदै गइरहेको छ, उनी उसै ढोका बन्द गरेर बस्दछिन्। यी जो थुनिएकी गोपिनी चिन्तयन्ती, उनी आँखा बन्द गरेकी छन्। सबै त पुगिसके, म जान पाइनँ भनेर तीव्र त्यो विरह व्यथा पनि भइरहेको छ। त्यो पीडाका कारणले गर्दा उनका अनन्त जन्मका सारा पाप राशिहरू नाश हुँदै गइरहेका छन्। अत्यधिक पीडा भयो भने जन्म जन्मान्तरको त्यो कर्म नाश भएर जान्छ। अनि भगवत स्मरण भयो, गदगद भइरहेकी छन्, भगवानको चिन्तन बनेको छ। त्यो आनन्दले, भगवानको ध्यानका त्यो उद्रेकले गर्दाखेरि उनका पुण्यहरू पनि नाश भइरहेका छन्। पाप अनि पुण्य यी दुवै नै भगवानका यहाँ जानका लागि बाधक हुन्। पाप पनि सकिएको हुनुपर्छ, पुण्य पनि सकिएको हुनुपर्छ। पुण्यका निमित्त भनेर कुनै कर्म गरिनु हुँदैन। जब पुण्यको तगारो लाग्यो तब पनि भगवान छेकिनुहुन्छ। तदा विद्वान पुण्य पापे विधूय निरञ्जनः परमं साम्यम उपैति, उपनिषदले यही नै बताउनु भएको छ। पुण्य र पापको यो कसमल हटिसकेपछि मात्रै निरञ्जन बन्दछ साधक, अनि उसले मात्रै भगवत प्राप्ति गर्दछ। यी गोपिनी पाप पुण्य दुवै नष्ट गरेर दिव्य देह धारण गरेर त्यो शरीर त्यहीँ छोडेकी छन्। गोपी मण्डलीमा, रास मण्डलीमा उहाँ पुगेकी छन्। सम्पूर्ण गोपिनीहरू आइरहेका छन्। आफ्नो शरीरको कति पनि ख्याल छैन।
कुनै प्रकारको को आइरहेका छन्, को दौडिरहेका छन्, कसैलाई त्यो पनि ख्याल छैन। आजग्मुरन्योन्यमलक्षितोद्यमाः सयत्र कान्तोज्जवलोलकुण्डलाः। सुखदेव स्वामीले भागवतमा बताउनुहुन्छ, एकै मार्ग गरेर दौडिँदै गरेका गोपिनीहरू एकले अर्कालाई देखिरहेका छैनन्। त्यो तन्मया अवस्था, जब परमात्मामा समर्पित हुन्छ चित्त, त्यसरी आकृष्ट हुन्छ साधक, उसले नजिकैको साधकलाई पनि जानिरहेको हुँदैन। एकले अर्कालाई देखेका छैनन्, दौडेका छन्, पुगेका छन्। सबै आएका गोपिनीहरूलाई भगवानले स्वागत गर्नुभयो, भन्नुभयो गोपिनी हो, तिमीहरूको म स्वागत गर्दछु। ब्रजको समाचार के छ? पिता माता ती बालक तिनीहरूको खबर के छ? हेर, तिमीहरूले सबैलाई छोडेर आएका छौ। यो रात्रिको समय, वनमा आगमन, स्त्री जाति तिमीहरू, रातमा त यहाँ ठुला ठुला हिंस्रक जानवरहरू विचरण गर्दछन्, बाघ भालु सिंह आदि गरेका। यसबेला एक्लै एक्लै वनमा यसरी नारीले आउन हुन्छ र? यो त ठिक भएन। तिमीहरूका पिता माताले बाटो हेरिरहेका छन्, पतिले हेरिरहेका छन्, ती पुत्रहरूले बाटो हेरिरहेका छन्, गौशालाका ती साना साना बाछाहरू कराइरहेका छन्, तिनीहरूका सेवाका निमित्त जानुपर्छ, तिमीहरू जाओ। भगवानले यसरी जब भन्नुभयो, गोपिनीहरू त मूर्छित जस्ता हुनुभएको छ। श्रीमद् भागवतका अनुसार गोपिनीहरूले भन्नुभयो, प्रभु हजुरका यी वाणीहरू अत्यन्तै निष्ठुरताले परिपूर्ण भएका छन्, यहाँ कुनै दया भन्ने छँदै छैन। हजुर अनि हजुरका मुखबाट यस्तो वाणी यो हामीले कसरी सुनिरहेका छौँ? हामीलाई आफै विश्वास भइरहेको छैन प्रभु। कोही गोपिनीहरू हृदय भक्कानिएर शिर निहुराएर सुक सुक रुँदै आफ्ना गोडाका बुढियाौलाले यसो जमिन कोट्याइरहेका छन्। दुःखमा गर्ने यही नै हो। यस्तो कठोर वाणी नबोली बक्सेस प्रभु। जसरी आफ्ना शरणमा आएका भक्तहरूलाई भगवान आदिपुरुष नारायणले स्थान दिनुहुन्छ, उसै गरी हामीलाई पनि स्थान दिनुहोस्। हाम्रो कुनै स्वार्थ छैन, हामी हजुरको सेवा गर्न चाहन्छौँ। धेरै संवाद चलेको छ श्रीमद् भागवतमा। भगवानले भन्नुभएको थियो पतिदेवको सेवा नै स्त्रीको परम कर्तव्य हो। शील नभएका हुन्, भाग्य नभएका हुन्, सम्पत्ति नभएका हुन्, रूप नभएका हुन्, उमेर सकिएका हुन्, अज्ञानी हुन्, तर पनि पतिस्त्रीभिः न हातव्यः लोकेप्सुभिः अपातकी। त्यस्ता पतिलाई त्याग्न हुन्न पत्नीले, तर उनी पातकी छैनन् भने। यी सबै चिज हुँदा नहुँदा जे हुँदा पनि यदि पातकी पति छन् भने तिनलाई भने पत्नीले त्यागिदिनुपर्छ। तिमीहरू फर्केर जाओ। टाढै बसेर जसरी मेरो चिन्तन हुन सक्छ, जसरी श्रद्धा बढ्दछ, प्रेम बढ्दछ, उसरी नजिकै बस्दाखेरि हुँदैन। किनभने सन्निकर्षले व्यक्तिले अनादर गर्न सुरु गर्छ। जबसम्म देखेको हुँदैन, अलिकति टाढा हुनुहुन्छ कोही मान्यजन भने श्रद्धा उत्तिकै बनिरहन्छ। नजिकै बसेपछि केही न केही दोषहरू देख्न थाल्दछ, अनि त्यो श्रद्धामा कमी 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 हुँदै जान्छ। जाओ, उहीँ बसेर भजन गर्दाखेरि म प्रसन्न हुन्छु, तिमीहरूको मनोवाञ्छा मैले पुरा गरिदिनेछु, मनोभाव मैले जानेको छु नि। भगवान यसो भनिरहनु भएको छ। गोपिनीहरू रुँदै रुँदै प्रार्थना गरिरहेका छन्। पतिदेवका सेवाका सम्बन्धमा पनि एउटा दृष्टान्त बताएर माटाका पति बनाएका एक पतिले आफ्नो अभावमा पत्नीले उसको सेवा गरिरहेकी, कुनै दिन ती साँच्चैकै पति आउँदा त्यो माटाको पति त्यागेर उनले आफ्ना पतिको सेवा गर्ने हो कि अथवा माटाकै मूर्तिलाई पूजा गरिरहने, यो जिज्ञासा गोपिनीले गरिसकेपछि भगवानले भन्नुहुन्छ, साँच्चैकै पति आइसकेपछि माटाको मूर्तिको काम छैन। हो, हामीले पनि त्यही जानेर हजुरका सन्निधिमा आएका छौँ। वेदले यही भन्छन्, पतिम विश्वस्यात्मेश्वरगुं शाश्वतं शिवमच्युतं नारायणं महागेयं विश्वात्मानं परायणम। विश्वका आत्मा हुनुभएका, जगतमा व्याप्त हुनुभएका भगवान सर्वेश्वर नारायण नै जीव मात्रका पति हुनुहुन्छ। हजुर त साक्षात नारायण हुनुहुन्छ नि। हजुर रूपी पतिलाई जानेर हामीले माटाका मूर्ति जस्ता यी हाम्रा दुई दिनका पतिहरूलाई छोडेर आयौँ। भगवान चुप लाग्नुभयो। गोपिनीहरूले भन्दै जानुभयो, हजुर हामी घरका काममा लागेका हुन्छौँ, हजुर यति मनोहारिणी बंसी बजाएर हाम्रो मनलाई जबरजस्त खिचेर यहाँ ल्याउने अनि फेरि जाओ भन्ने, यसमा गल्ती कसको छ? गल्ती तपाईँको छ। हामी त घरकै काममा थियौँ अनि यहाँ आइपुग्यौँ, यहाँ आएपछि जाओ जाओ भनिदिने। अह, हामी त एक पाइलो पनि हजुरलाई छोडेर फर्केर घरतर्फ जाँदैनौँ। पादौ पदं न चलतस्तव पादमूलात् यामः कथं व्रजमथो करवाम किं वा। हामी त हजुरलाई छोडेर एक पाइला पनि फर्केर जाँदैनौँ, हाम्रा गोडा हाम्रा घरतर्फ जाँदैनन्। अब हजुरले आफ्ना चरणमा आश्रय दिनुपर्छ। गोपिनीहरू समर्पित हुनुभएको छ। यद्यपि यो प्रसङ्ग श्री विष्णु पुराणमा छैन, केवल सङ्केत मात्र यहाँ गर्नुभएको छ। भगवान सम्पूर्ण गोपिनीहरूलाई एकट्ठा गरेर यमुनाजीका तटमा जानुभयो। ठुलो रासमण्डल तयार गर्नुभएको छ। भगवान उनीहरूका साथ विहार गर्न प्रारम्भ गर्नुभयो। गोपी परिवृतो रात्रिं शरच्चन्द्र मनोरमां मानयामास गोविन्दो रासारम्भ रसोत्सुकः। रासलाई आरम्भ गर्नका लागि भगवान उत्सुक हुनुहुन्थ्यो। गोपी मण्डलीका बीचमा भगवान हुनुहुन्छ। पूर्ण चन्द्रमाले चन्द्रिकाद्वारा उज्ज्वलित गरिरहनु भएको छ। भगवानले सबैको सम्मान गर्नुभएको छ। श्रीमद् भागवतका अनुसार भगवान जति गोपिनीहरू थिए उति नै बन्नुभएको थियो। यहाँ भने त्यो प्रसङ्ग छैन। एक एकका अघिल्तिर एक एक कृष्ण। सबै गोपिनीहरूलाई यस्तो लाग्यो कि मेरा अघिल्तिर कन्हैया, अरू गोपिनीहरू त सबै अभागिनी, अर्कीलाई पनि त्यही लाग्यो, अर्कीलाई पनि त्यही, अर्कीलाई पनि त्यही। भगवानले विचार गर्नुभयो, हो कति अभिमान यिनीहरूलाई। जहाँ अभिमान हुन्छ त्यहाँ भगवानको वास हुँदैन। भगवान त्यो अभिमानलाई नाश गर्नका निमित्त रास मण्डलीका बीचबाट अन्तर्धान हुनुहुन्छ। तासाम तद सौभगमदं वीक्ष्यमानं च केशवः प्रशमाय प्रसादाय तत्रैवान्तर्धीयत। सुखदेव स्वामीजीले यसरी नै बताउनुहुन्छ, प्रशमाय प्रसादाय, त्यो अभिमानलाई नाश गर्नका निमित्त भगवान त्यही नै अन्तर्धान हुनुभयो। गोपिनीहरू चित्कार गर्दछन्। भगवानलाई नदेखिसकेपछि एक एक वनका वृक्षहरू, लहरा, बुट्टा, त्यहाँका हरिण आदि गरेका जानवरहरू, कोइली आदि गरेका पक्षीहरू सबैलाई सोध्दै हिँड्छन्, बताइदेऊ न बताइदेऊ, हाम्रा श्याम सुन्दर कहाँ जानुभएको छ, हाम्रा प्राणधन कहाँ जानुभएको छ। हे वनका लहरा हो, हे पिपल, हे बर, हे कटहर, हे आँप, बताइदेऊ न बताइदेऊ, हाम्रा श्याम सुन्दर कहाँ जानुभएको छ। यमुनाजीलाई पनि सोध्दछन् गोपिनीहरूले, हे यमुने बताइदेऊ न, हाम्रा प्राणधन हामीलाई यो वनमा एक्लै छोडेर कहाँ जानुभएको छ। कोही जवाफ दिइरहेका छैनन्। गोपिनीहरू अगाडि अगाडि बढ्दै जाँदा तुलसीलाई देख्नुहुन्छ। तुलसीसँग प्रार्थना गरेर भन्नुभयो, हे तुलसी, तिमी त गोविन्दका चरणलाई छोडेर कहिल्यै पनि बस्दिनौ, तिमीलाई त अवश्य पनि थाहा हुन्छ, हामीलाई एक्लै रात्रिमा रुवाएर वनमा छोडेर हाम्रा प्राणधन कहाँ जानुभएको छ, यो त बताइदेऊ। तुलसी पनि केही बोलिरहनु भएको छैन। गोपिनीहरू भगवानको वियोगमा पागल जस्ता बनेर भगवानले गर्नुभएका अहिलेसम्मका सारा लीलाहरूको अनुकरण गर्न थाल्नुभयो। वनका भित्र भित्र जाँदै जाँदै कोही गोपिनी आफूलाई म कृष्ण हुँ, आओ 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 भन्ने, कोही पुतना बनेर आउने अनि पुतनालाई मारेको लीला गर्ने, कोही शकटासुर बनेर आउने उसलाई मारेको लीला गर्ने, यसै गरी कोही कालिय बनेर आउने, यसो डरलाग्दो भएर दुष्ट कालिय तिष्ठात्र कृष्णोहमिति चापर, ए काली पर्खी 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 तँलाई म मार्छु भनेर कोही गोपिनी कृष्ण बन्ने, कसैलाई कालिय बनाएर उसको निग्रह गरिदिने, कसैले भन्ने ए म यो पर्वत उठाउँछु आओ आओ भनेर एउटा केही चिज लिएर यसरी गोवर्धन गिरी उठाएको लीला गर्ने, अनि भन्ने आओ तिमीहरू कोही नडराओ, पर्वतका मुनि आओ, तिमीहरूको संरक्षण मैले गर्छु। धृतो गोवर्धनो मया अलम वृष्टि भएनात्र, पानीको डर छैन, अब वर्षाको डर छैन, भयो आओ तिमीहरू सबै यहाँ आओ। अर्की गोपिनी मैले एउटा धेनुकासुरलाई पछारे मारे भनेर केही चिज फ्याँकिदिने, यस्ता यस्ता प्रकारले भगवानका अहिलेसम्म जति पनि लीलाहरू भएका थिए ती सारा लीलाको अनुकरण गोपिनीहरूले गर्न लागेका छन्। पागल जस्ता बनेका छन्। जसमा तन्मय बनेको हुन्छ व्यक्ति उसकै अनुकरण गर्ने त हो नि। हाउ भाउ कटाक्ष हिँडाई बोलाइ सबै उसैको हुन्छ। उसलाई बिर्स्यौँ भन्दा पनि बिर्सन सकिँदैन, बार बार सम्झिरहन्छ सम्झिरहन्छ। अरू कसैले अरू कुनै प्रसङ्ग उठाए तापनि उसले बोल्नुपर्दा त्यही प्रसङ्गलाई जोड्दछ, त्यही नै चर्चा गर्छ। आज गोपिनीहरूको त्यही स्थिति भइरहेको छ। अब अगाडि अगाडि गोपिनीहरू गइरहेका छन्। कोही गोपिनी विक्षिप्त भएर रोइरहेकी छन्, कोही पागल जस्ता भएर हाँसिरहेकी छन्। जाँदा जाँदै त्यो रात्रिका समयमा चन्द्रमाको त्यो किरणले जमिन स्पष्ट देखिएको छ। अगाडि जाँदाखेरि भगवानका चरण चिन्हहरू एक गोपिनीले देख्दछिन्। तिनलाई यहाँ बताइएको छ, अत्यन्तै सुन्दर कमल दल जस्ता नेत्र भएकी सुन्दरी गोपाङ्गना भनेर बताउनु भएको छ यहाँ पराशर महर्षिले। जसले भगवानका चरण चिन्हलाई देख्न सके त्यस्ता भक्त सामान्य कसरी हुन्छन् र? अरू गोपिनीभन्दा विशेष गोपिनी त तिनी अवश्य पनि भइन्, जसले भगवानका चरण चिन्हलाई पहिल्याउन सकिरहेकी छन्। ध्वज वज्राङ्कुशाब्जाङ्करेखा वन्त्याली पश्यत। ध्वज, वज्र, अङ्कुश, कमल, रेखा, त्रिकोण, बिन्दु, चक्र आदि गरेका यस्ता मङ्गल चिन्हहरू छन्। भगवानका ती पैताला भएका ती चिन्हहरू सबैको छाप लागेको छ। यसरी उनले भनिन्, ओ हेर हेर सखी हो, ऊ कन्हैया यहाँबाट भागेछ, यताबाट गएको छ, यता जाउँ। साथसाथमा गोपिनीहरू भगवानको पदचिन्हलाई निहाल्दै निहाल्दै अगाडि अगाडि बढिरहेका छन्। अगाडि जाँदाखेरि अर्की एउटी गोपिनीले यसो देख्दछिन्, त्यहाँ त एउटी कोही गोपीको पनि चरण चिन्ह छ। कापी तेन समायाता कृतपुण्या मदालसा, जसले अलिकति पनि आलस्य नगरिकन धेरै धेरै साधना गरेकी थिइन्, हो त्यस्ती एउटी कोही भाग्यमानी गोपिनी, उनी पनि कृष्णका साथमा हो यहाँनिर साथै दौडिरहेकी रहेछिन्। हेर त हेर, उसका यी साना साना पातला पातला पैतालाका चिन्हहरू देखिरहेका छन्। अर्की गोपिनीले यसो हेर्छिन्, हो अवश्य पनि कोही भाग्यमानी कोही गोपिनी जसलाई श्याम सुन्दरले एकान्तमा एक्लै लिएर आएछन्। अलि अगाडि जाँदाखेरि भगवानका चरणको त्यो अग्रभाग मात्र यसरी दबेको देखिन्छ। यता पैतालापट्टि कुर्कुच्चापट्टिको भाग उठेपछि जमिनमा अगाडिको पन्जा मात्र यसो गाडिएको देखिन्छ। त्यहाँ अलिअलि पुष्पहरू पनि झरेका छन्। गोपिनीले भन्न लागिन्, हेर त, यहाँ आएपछि त्यो एकान्तमा लिएर आएकी गोपिनीको श्रृङ्गार गराउनका लागि कन्हैयाले यहाँबाट यसो लम्केर यहाँको पुष्प टिपेछ। हेर त, यहाँ पुष्प झरिरहेको छ, नभएदेखि यस्तो किन हुन्थ्यो र? फेरि पुरा पुरा पैतालाको चिन्ह पनि त देखिएको छैन नि, अगाडिको भाग मात्र यसो गाडिएको छ। अलि अगाडिपट्टि जाँदाखेरि पुष्प पर्याप्त छरिरहेका त्यस्तो देख्दछन् गोपिनीहरूले। एउटी गोपिनीले भनिन्, हो न हो, यहाँ आइसकेपछि त त्यो पुष्पद्वारा ती गोपिनीको श्रृङ्गार गरेर पूजा गरेर अत्यधिक सम्मान कन्हैयाले दिएछन् यहाँनिर त। ओहो, कति भाग्यशालिनी ती गोपिनी। अत्रोपविश्य वैतेन काचित पुष्पैः अलङ्कृता अन्य जन्मनि सर्वात्मा विष्णुरभ्यर्चितस्तया। यसमा तारतम्य यस्तो हुनुपर्छ गोपी हो, सुन त, अहिले कन्हैयाले किन यहाँ पूजा गर्यो, उसको यति सम्मान किन गरेको छ? जुन कन्हैयाका चरणमा बडे बडे इन्द्र वरुण कुबेर आदि गरेका देवताहरू आएर झुक्छन्, हाम्रो कन्हैया त सामान्य देवता होइन नि। आज त्यस्तो देवदेव भएर पनि यी गोपीको पूजा गरिरहेको छ, यिनी पूजा लिइरहेकी छन्। हुनसक्छ यिनले पूर्वजन्ममा धेरै समयसम्म कन्हैयाको पूजा गरेकी रहेछन्, भगवान विष्णुको पूजा गरेकी रहेछन्। विष्णु अभ्यर्चितस्तया, त्यही फल भोग्ने बेला आएछ। कुनै जन्ममा पनि भगवानको सेवा गरेको छ कसैले, आराधना गरेको छ भने अन्य जन्ममा गएर पनि त्यसको अधिक लाभ मिल्दछ। गोपिनीहरूका यिनै वाणीबाट हामीले जान्नुपर्छ। भगवानको आराधना बन्यो, भगवानको सेवा बन्यो जीवनमा, त्यो कहिल्यै खेर जाँदैन। त्यसले उत्तरत्र गइसकेपछि फल प्रदान गर्दछ। गोपिनीहरूले भन्नुभयो, जन्म जन्मान्तरमा यिनले विष्णुको पूजा गरेकी रहेछन्, आज कृष्णले यिनको यहाँ पूजा गरिरहेका छन्। हेर त पुष्प यहाँ छरिरहेको छ। ओहो, कति मान दिएका हुन् उनले। हेर हेर, उनले पनि यति धेरै अभिमान गरिछन् यहाँ आएपछि। यिनको अभिमानलाई देखेर श्याम सुन्दर एक्लै दौडेछन् क्या हो। यहाँ दौडेका चरणका चिन्हहरू पनि देखिरहेका छन्। दौडिँदा पनि पछाडिको भाग पुरा पुरा टेक्न नभ्याइकन व्यक्ति दौडिन्छ, छिटो दौडिनु पर्दा। चरणको चिन्ह त्यस्तै छ। हेर त हेर, श्रीमद् भागवतका अनुसार एक गोपिनीलाई लिएर भगवान आउनुभएको थियो। यहाँ पनि त्यसै गरी बताइएको छ। श्री विष्णु पुराण अनि श्रीमद् भागवत यी दुवै पुराणमा राधिकाजीको नाम सङ्केतसम्म पनि शुकदेव स्वामीजीले गर्नुभएको छैन, न त पराशर महर्षिले गर्नुभएको छ। राधा नाम काहीँ छँदै नै छैन, विष्णु पुराणमा पनि छैन, श्रीमद् भागवतमा पनि छैन। श्रीमद् भागवतमा किन छैन यसको समाधान ज्ञानीहरूले दिनुभएको छ। राधा नाम यति आह्लादकारी नाम हो, जुन नाम उच्चारण गर्ने बित्तिकै वक्ता श्री शुकदेव स्वामीजी 6 महिना समाधिमा पुग्नुहुन्थ्यो। परीक्षितजीसँग केवल 7 दिन रहेका छन्। 7 दिनमा परीक्षितजीको मोक्ष गराउनु पर्नेछ, तर वक्ता नै 6 महिनाका लागि समाधिमा गयो भने परीक्षितजीको के दशा होला। त्यसो हुनाले शुकदेव स्वामीजीले सङ्केत भने धेरै गर्नुभयो, तर मुखले राधा नाम उच्चारण गर्नुभएको छैन श्रीमद् भागवतमा। श्री विष्णु पुराणमा त्यसको सङ्केतै छैन। राधा नाम उच्चारण गर्ने र त्यसको समाधान कुनै यहाँ दिनुभएकै छैन। केवल यहाँनिर जो आएकी विशेष गोपिनी हुन्, चरित्रका हिसाबले हामी जान्न सक्छौँ उहाँ राधिकाजी नै हुनुहुन्थ्यो। भगवान अत्यधिक सम्मान गर्नुहुन्थ्यो राधाजीको, उहाँलाई लिएर आउनुभयो। श्रीमद् भागवतका अनुसार त एकान्तमा सम्मान गरिसकेपछि राधिकाजीमा घमण्ड आयो। उहाँले भन्नुभयो, कन्हैया, दौडिँदा दौडिँदा मेरा यी गोडाहरू गलिसकेका छन्, श्रान्त भएकी छु, मलाई तिमीले पिठ्यौँमा बोक्नुपर्छ। राधिकाजीको भाव जान्नुभयो। भगवानले भन्नुभयो, आऊ देवी, मेरा पिठ्यौँमा चढ। यसो चढ्न लाग्नुभएको थियो, भगवान त्यहाँबाट पनि हराइदिनु भयो, अन्तर्धान हुनुभयो। राधिकाजी एक्लै वनमा रोइरहनु भएको छ, पुकार गरिरहनु भएको छ। परन्तु यहाँ त्यस्तो प्रसङ्ग छैन। यहाँ त गोपिनीहरू अनुमान गरिरहनु भएको छ, हो न हो, यति धेरै घमण्ड बढ्यो उनलाई पनि, कन्हैयाले उनलाई पनि छोडेर यहाँबाट भागेछन्। यी भागेका चरण चिन्हहरू यहाँ देखिएका छन्। अनि अर्की गोपिनीले यसो हेर्छिन् र भन्छन्, नै नै, यहाँ त ती अर्की ती भाग्यमानी गोपी पनि दौडिरहेकी छन्, उनको पनि चरण चिन्ह देखिएको छ, तर उनी यसरी भागेकी जस्तो लाग्दछ कि भगवान जब भाग्न लाग्नुभयो त्यसबेला भगवानको हात समाउन उनी दौडिन्, भगवानको हात समाउन पुगिन्। यसरी एक हात यसरी समातेपछि भगवान जति भाग्दै जानुभयो उनी घिसटिँदै त्यहाँबाट भाग्दै गएकी छन्, उनी आफ्ना बलले दौडिरहेकी छैनन्। त्यस्तो देखिन्छ यहाँ चरणको चिन्ह देख्दाखेरि। हस्तन्यस्ताग्रहस्तेयं तेन याति तथा सखी, हातमा हात समातेर उनी पनि दौडिरहेकी छन्, दौडिरहेकी छन्, त्यस्तो देखिन्छ यहाँनिर चरण चिन्ह देख्दाखेरि। सबै गोपिनीहरूले अनुमान गरिरहेका छन्। ओहो, गोपिनीलाई छोडेर भगवान त त्यहाँबाट भाग्न लाग्नु भएको थियो, लिएर जानुभएको थियो राधिकाजीलाई नै। व्याख्याकारहरूले यो सङ्केत गर्नुभएको छ पर्याप्त रूपले। त्यहाँ पुगिसकेपछि भगवानले राधिकालाई भन्नुभयो, हे राधा, तिमी यहीँ बस्दै गर, यहाँनिर एउटा ठुलो राक्षस बस्छ यो वनमा, त्यसले मनुष्यलाई देख्नै हुन्न, अरू प्राणीहरूलाई पनि देख्न हुन्न, खान्छ, मसँग त बल छ नि, अब तिमी र म यहाँ रमण गर्नुपर्ने छ, त्यो राक्षसको डर भयो भने त हुँदैन, तिमी यहाँ बस्दै गर, म त्यो राक्षसलाई मारेर आउँछु भनेर भगवान त्यहाँबाट अगाडि दौडिनु भयो।
अब भने राधिकाजी एक्लै हुनुभएको छ। यो प्रसङ्ग भने श्रीविष्णु पुराणमा छ। नूनमुक्ता त्वरामीति पुनरेष्यामि तेन्तिकं तेन कृष्णेन एनैषा त्वरिता पदपद्धतिः। चाँडै म मारेर आउँछु तिमीसँग भनेर भगवान जानुभयो। यस्तै देखिन्छ यो चरण चिन्ह दौडाइ हेर्दाखेरि। यहाँदेखि अगाडि ती गोपीको चरण चिन्ह देखिएको छैन। यसरी अनुमान गोपिनीहरू गरिरहेका छन्। अब यतातिर राधिकाजी एक्लै हुनुहुन्छ। वनमा भगवानको पिछा गर्दै यताउति यताउति दौडिरहनु भएको छ। गोपिनीहरू पनि रुँदै कराउँदै पुगिरहेका छन्। जाँदै गर्दा भित्र वनबाट एउटा आवाज आउँछ, हा नाथ रमण प्रेष्ठ क्वासी क्वासी महाभुज दास्यास्ते कृपणायामे सखे दर्शय सन्निधिम। हे नाथ, हे प्राण प्यारा, हे भगवान, हे गोविन्द, हजुर कहाँ जानुभएको छ मलाई एक्लै यो वनमा छोडेर? म हजुरकी दासी हुँ, म अनाथ बनेकी छु, मलाई छोडेर कहाँ जानुभएको छ? हजुर दर्शन दिनुहोस्, दर्शन दिनुहोस् भनेर वनमा पुकार गरिरहनु भएको छ राधिकाजी। गोपिनीहरू पनि त्यहाँ पुग्छन्। वार्ता भयो, सबैको एउटै समस्या छ, भगवानले छोडेर जानुभएको छ। अब पीडा भयो। समग्र गोपिनीहरू पुनः एकट्ठा भएर जहाँनिर रास भएको थियो यमुनाजीका तटमा सबैजना आउँछन्। आएर त्यहाँ अत्यन्तै सुन्दर गान गर्दछन्। श्रीमद् भागवतमा यसलाई गोपी गीत भनेर बताइएको छ। सुर, ताल, लय, छन्द यी सबै मिलाएर गाएका त होइनन्। जस्तो कि कसैको विरहमा जसरी व्यक्ति विलाप गरिकन आलाप गरिकन रुन्छ, रुँदा उसका मुखबाट केही केही वाणीहरू पनि निस्किरहन्छन्, उनका गुणहरू बताइरहन्छ रुँदा रुँदै व्यक्ति। यसै गरी मूर्छित स्थितिमा गोपिनीहरूले आलाप गरेका मात्रै हुन्, त्यो नै गोपी गीत भनेर आएको छ। अति सुन्दर तर्जमा यहाँ आएर पनि गोपिनीहरूले त्यसै गरी जगुहु तच्चरितम तथा यमुना तीरमा साध्य, यमुनाजीका तटमा आएर भगवानको चरित्रको गान गरे गोपिनीहरूले। यो भनेको गोपी गीत गाए यही नै हो। गोपी गीतमा 18 श्लोक, 18 श्लोक, तीन तीन श्लोकको एक एक समूह। शरणागतिका 6 अङ्गहरू हुन्छन्। आनुकूल्यस्य संकल्प, प्रातिकूल्यस्य वर्जनम, रक्षिष्यतीति विश्वासः, गोप्तृत्व वर्णम तथा आत्मनिक्षेप कार्पण्ये षड्विधा शरणागति। एक एक अङ्गहरूको व्याख्या तीन तीन श्लोकले गरिएको छ भनेर आचार्यहरूले व्याख्या गर्नुभएको छ। त्यति सारगर्भित विषय गोपी गीत, जहाँ शरणागतिको उत्कर्ष बताइएको छ, भक्तिको पराकाष्ठालाई त्यहाँ बताइएको छ, समर्पण के हो त्यो कुरा त्यहाँ बताइएको छ। यसरी गान गर्न लाग्दछन् उनीहरूले। भगवानले विचार गर्नुभयो, अब यिनीहरू रुँदा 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 आँखाबाट आँसुका धारा बगेका छन्, यिनीहरूको हृदय विगलित भएको छ। अभिमान कहाँ रहने हो? भित्र हृदयमा रहने हो। त्यो अभिमान कतिखेर बगेर जान्छ? जति बेला हृदय पग्लिन्छ अनि आँखाबाट आँसुका धारा बग्दछन्। त्यसरी बगेको पानीले फोहोर बगाएर लिएर जान्छ, मैलो बगाएर लिएर जान्छ। उसै गरी हृदयमा भएको अभिमान पनि रुँदा रुँदा सकिन्छ। तर त्यो रुवाई प्रेमको रुवाई हुनु पर्यो, भक्तिको रुवाई हुनु पर्यो। संसारका विषयको अप्राप्तिमा अनि हानिमा, नोक्सानीमा त्यो पीडा मानेर व्यक्ति रोएको छ भने त्यसले अभिमानको नाश हुँदैन, झन्झन त्यो अभिमान बढ्दै बढ्दै जान्छ। तर भगवत वियोगमा जब व्यक्ति रुन सुरु गर्यो, भगवानमा अत्यधिक प्रेमको बाढी बढाएर रोइरहेको छ भने उसका सारा कश्मलहरू समाप्त भएर जान्छन्, उसको हृदय पवित्र हुन्छ, त्यहाँ भगवान प्रकट हुनुहुन्छ। सबैको त्यो वाणी र त्यो रोदनको एउटै तात्पर्य छ, कृष्ण कृष्णेति कृष्णेति प्राह नान्य दुदीरयत। हे कृष्ण, हे कृष्ण, हे कृष्ण, भगवानको यो नामको उच्चारण भइरहेको छ। अत्यधिक नाम मन्त्रको जप भयो। भगवानले विचार गर्नुभयो, अब यिनीहरूको अभिमान समाप्त भएको छ। अभिमान नाश गर्नकै निमित्त म अन्तर्ध्यान भएको थिएँ, अब भने यिनीहरू कुशल साधक बनेका छन्, साधिका बनेका छन्, मैले यिनीहरूको रक्षा गर्नुपर्छ।
गान गर्दा गर्दै मूर्छा परेर डाको छोडेर रुरुदु सुस्वरम राजन कृष्ण दर्शन लालसाह, भगवानको दर्शनको लालसाले जोडसँग जब गोपिनीहरूले एकै पटक रोदन गर्न सुरु गर्दछन्, भगवानलाई पनि एकान्तमा बसिरहने इच्छा भएन। भगवान अत्यन्तै सुन्दर श्रृङ्गार गरेर गोपिनीहरूका मण्डलीका बीचमा प्रकट हुनुहुन्छ। भगवान आउँदै गरेको गोपिनीहरूले देख्नुहुन्छ। तासाम आविर्भूतछौरीस मयमान मुखाम्बुजः पीताम्बरधरस्रग्वी साक्षान् मन्मथ मन्मथः। भगवान मन्द मन्द मुस्कुराएर आउनुभएको छ। चमचम चम्कने पीताम्बर भगवानले धारण गरिबक्सेको छ। वनमाला प्रभुले धारण गरिबक्सेको छ। करोडौँ कामदेवको सौन्दर्यलाई पनि मात गरिदिने त्यस प्रकारको सुन्दर स्वरूपले भगवान आउनुभयो। भगवानलाई देख्ने बित्तिकै ओ कृष्ण आउनुभयो, कृष्ण कृष्ण श्याम सुन्दर। सब गोपिनीहरूका शरीरमा प्राण आयो, शक्ति आयो, कोही दौडिरहेका छन्। भगवानलाई वरिपरिबाट सारा गोपिनीहरूले यसरी घेर्छन्, सोध्छन्, कन्हैया तपाईँले के गर्नुभएको हामीलाई, किन यसरी रुवाउनु भएको? एकान्तमा वनमा हामीलाई एक्लै छोडेर कहाँ जानुभएको थियो? हामी त तपाईँका विरहमा एक क्षण पनि एक युग मान्दछौँ हामी, तर यतिका समयसम्म हजुरले छोडेर जानुभयो। प्रभु धेरै पीडा भयो, किन जानुभयो? भगवानले धेरै नै समाधान दिनुभएको छ भागवतमा। एउटा मूलभूत समाधान छ, यथा धनो लब्धधने विनष्टे तच्चिन्तयान्यन्निवृतो न वेद। व्यक्तिसँग पहिले सम्पत्ति नहोस्, उसले सम्पत्ति कमाउनका निमित्त धेरै नै प्रयास गर्दछ। अत्यधिक प्रयास गरेर सम्पत्ति कमायो, कमाएको सम्पत्ति हरायो एक दिन भने अघि सम्पत्ति नहुँदा जति पीडा थियो उसलाई, त्योभन्दा हजारौँ गुणा ज्यादा पीडा यो सम्पत्ति हराउँदा हुन्छ। भगवानले भन्नुभयो त्यो पीडामा उसले त्यो सम्पत्ति यति सम्झिन्छ, यति सम्झिन्छ, कहिले बिर्सनै सक्दैन। यसै गरी मेरा भक्तहरूले मलाई प्राप्त गरुन्जेलसम्म साधना गरे, भक्ति गरे अनि मलाई प्राप्त गरे। म यदि रहिरहेँ भने उनीहरूलाई अभिमान बन्दछ अनि उनीहरूका साथमा केही दिनसम्म रहेर, केही पलसम्म रहेर अनि एकाएक म हराइदिएँ भने अब उनीहरूको मदेखि अतिरिक्त लक्ष्य केही हुँदै हुँदैन। मेरो वियोगमा मेरै मात्रै चिन्तन गरिरहेका हुन्छन्, तन्मय भएको हुन्छ, भक्तिको कक्षा धेरै माथि जान्छ त्यस अवस्थामा। सुलभतया म मिले भने उनीहरू संसार पनि भज्दै मलाई पनि भज्दै गर्लान्, तर मलाई पाइसकेपछि म हराएँ, त्यस पछाडिको भजन भनेको संसारको हुँदैन, केवल कृष्ण भजन हुन्छ। त्यो भक्तिको बाढी तिमीहरूका हृदयमा बढाउनका निमित्त म हराएको थिएँ गोपी हो, अरू कुनै पनि स्वार्थ छैन यसमा। तिमीहरू पूर्ण छौ, सफल भएका छौ साधनामा। भगवानले सबैलाई सम्झाउनुभयो। अब जहाँ रास भएको थियो त्यहाँ सबैलाई लिएर जानुहुन्छ। भगवानले त्यो व्यूहको रचना गर्नुभयो। पहिले त भगवान जहाँ हुनुहुन्थ्यो सारा गोपिनीहरूले घेरेर राखेका छन् भगवानलाई। केन्द्र नै भगवान हुनुहुन्छ आकर्षणको, कसले छोड्दथे र? भगवानले विचार गर्नुभयो एउटै स्वरूपमा यहाँ बसिरहने हो भने यिनीहरूले यहाँनिर कुनै प्रकारको आनन्दको अनुभूति गर्न पाउने छैनन्। मैले त ब्रह्मानन्द लुटाउनु पर्नेछ यिनीहरूलाई। सारा देवताहरू यी गोपिनी बनेर आएका छन्। रामावतारका ती ऋषिहरू जसले भगवानको स्वरूपको अनुभूति गर्नका लागि आफूलाई स्त्री भावमा चिन्तन गरेका थिए, उनीहरूको मनोवाञ्छा पूरा गर्नका लागि भगवानले गोपी बनाएर जन्म दिनुभएको छ। भगवानले विचार गर्नुभयो अब त एउटा कोही उपाय रच्नु पर्दछ। जति गोपिनी त्यति भगवान, काहीँ धेरै गोपिनी एक भगवान, काहीँ धेरै भगवान एक गोपी, यस प्रकारको व्यूहको रचना भगवानले गर्नुभयो। शरद पूर्णिमा चन्द्रमा एकदम प्रगाढ प्रकाश दिइरहनु भएको छ। सर्वत्र त्यो आनन्दको अनुभूति भइरहेको छ। मगमग वासनादार ती पुष्पहरूको सुगन्ध आइरहेको छ। कलकल नादिनी यमुनाजीको त्यो छङछङ आवाज बजिरहेको छ। मानव त्यो नै सङ्गीत भएको छ त्यहाँनिर। त्यो सुगन्ध अनि त्यो सङ्गीत अनि भगवानको त्यो गायन अनि गोपिनीहरूको त्यो नृत्य, भगवानका साथमा भएको नृत्य, सारा देवताहरूलाई पनि मोहित गर्ने त्यस प्रकारको नृत्य जसलाई रास भनेर बताइन्छ। भगवान त्यो गर्न लाग्नुभयो। अङ्गना मङ्गना मन्तरे माधवो माधवम माधवम चान्तरेणाङ्गना इत्थमा कल्पिते मण्डले मध्यगो संजगौ वेणुना देवकी नन्दनः। भगवान धेरै गोपिनीका बीचमा एक, धेरै कृष्णका बीचमा एक गोपी, अलग अलग गोपीका अघिल्तिर अलग अलग कृष्ण। भगवान वंशी बजाउँदै बजाउँदै भगवान मस्त नृत्य गरिरहनु भएको छ। सारा देवताहरू आकाशमा प्रकट भएर भगवानको यो रास दर्शन गरिरहेका छन्, पुष्पको वृष्टि गरिरहेका छन्। आनन्दको सीमा छैन। कोही गोपिनी भगवानमा अत्यन्तै भाव विभोर भएर अङ्कमाल गरिरहनु भएको, कसैले हात समात्नु भएको, कसैले मकरन्द पान गरे, कसैले भगवानको टकटकी लगाएर दर्शन गरिरहेका छन्, कोही वार्ता गरिरहेका छन्, कोही पुष्प चुडेर ल्याएर भगवानलाई अर्पण गरिरहेका छन्, कसैले भगवानलाई अनेक श्रृङ्गार गराइदिइरहेका छन्, भगवान कोहीसँग ठट्टा गरिरहनु भएको छ। यस्ता प्रकारले भगवानले अनेक अनेक आनन्दको अनुभूति गराउनुभयो इशारा गोपिनीहरूलाई। भगवान श्रीकृष्ण जति उच्च स्वरले गान गर्नुहुन्थ्यो, त्यो वंशी बजाउनुहुन्थ्यो, त्योभन्दा दुई गुणा ज्यादा उच्च स्वरद्वारा गोपिनीहरू गान गर्नुहुन्थ्यो। कस्तो भयो होला त्यो रास विहार! ओहो, यति आनन्द, यति आनन्द। गोपिनीहरू भन्नुहुन्थ्यो, जस्तो कोही गान भयो भने, आनन्द भयो भने आहा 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 भनिन्छ। त्यो आनन्दको अनुभूति अत्यधिक भइसकेपछि बाहिर निस्कन्छ शब्दका रूपले। उसै गरी धन्य हो कृष्ण, धन्य हो कृष्ण, कृष्णको जय होस्, श्याम सुन्दरको जय होस् भनेर साधु कृष्णेति कृष्णेति तावत्ता द्विगुणम जगुहु। भगवानको त्यो गायनभन्दा ज्यादा भगवानलाई धन्यवाद र कृतज्ञता ज्ञापन गर्ने ती आवाजहरू गोपिनीहरूका श्रीमुखबाट निस्कन्थे। कहिले भगवान अगाडि दौडिनुहुन्थ्यो, गोपिनीहरू पछाडि पछाडि, कहिले गोपिनी अगाडि भगवान पछाडि। यसरी रासक्रीडा गर्दै गर्दै समय बित्दै गयो। त्यो रात्रि त एक क्षणमा बितेर सकियो। आनन्द जहाँ हुन्छ त्यहाँनिर त्यो लामो समय पनि एकैछिनमा सकिए जस्तो लाग्दछ। सारा देवताहरू छन् यिनीहरू, भगवान स्वयं नारायण हुनुहुन्छ, देवादिदेव। यहाँनिर त्यो दिव्य परत्वको अनुभूति गराइरहनु भएको छ, त्यो ब्रह्मतत्त्वको अनुभूति भगवानले गराइरहनु भएको छ। श्रीमद् भागवतका अनुसार त ब्रह्माजीको एक रात्रिसम्म भगवानले यिनीहरूका साथ विहार गर्नुभयो। श्री विष्णु पुराणका अनुसार भगवानले यस्तो क्रीडा यो शरदकालमा प्रत्येक रात्रिमा गर्नुहुन्थ्यो भनेर बताइएको छ। कल्पका भेदले कथामा भेद हुन्छ। उहाँ बताइएको विषय पनि सत्य हो, यहाँ बताइएको विषय पनि सत्य नै हो। भगवानले कहिले कसरी अवतार लिनुहुन्छ, अलिकति लीलामा अन्तर गर्नुहुन्छ, यति मात्र फरक हो। भगवान स्वयं आत्मस्वरूप हुनुहुन्थ्यो, सारा जगतमा व्याप्त हुनुभएका त्यस्ता प्रभु। उहाँले यस प्रकारको मानुष लीला गरेर मानव रूप धारण गरेका यी देवताहरू जो गोपी गोपाङ्गना बनेका छन्, उनीहरूका साथमा जो विहार गरेर ब्रह्मानन्द लुटाउनुभयो, यसबाट सारा गोपिनीहरू प्रसन्न हुनुभएको छ। रात्रि बित्यो, भगवानले आज्ञा दिनुभयो, अब जाओ तिमीहरूको मनोवाञ्छा पुरा भएको छ, आफ्ना घरमा जाओ। तर उहाँहरू जो गोपिनीहरू हुनुहुन्थ्यो उहाँहरूलाई पटक्कै भगवानलाई छोडेर फर्किने इच्छा छँदै नै छैन। अब त हेर्नु, जति पनि गोपाङ्गनाहरू हुनुहुन्थ्यो रासमा रसिक भएका, उहाँहरूले पति, माता, पिता, भ्राता यी कसैले पनि रोक्दा उहाँहरू रोकिनुहुन्न थियो। समय हुन्थ्यो रासका निमित्त दौडेर जाने, त्यस्तो हुन्थ्यो। यस प्रकारले भगवानले जाओ भन्ने आज्ञा गरिसकेपछि गोपिनीहरूले नचाहँदा नचाहँदै पनि भगवानलाई छोडेर फेरि फर्केर आउनु पर्थ्यो, पतिको सेवाका लागि, पिताका सेवाका लागि, ती बालबच्चाहरू, गाई, यिनीहरूको सेवाका निमित्त। यसरी अत्यधिक आनन्द प्रदान गर्नुभयो भगवानले रास विहारद्वारा। यो रास के हो, रासको तात्पर्य के हो, अनि गोपिनीहरू को हुनुहुन्थ्यो, अनि भगवानका चरित्रमा हुने आक्षेपहरू के र त्यसको समाधान के, यी यावत विषयहरू सुन्नका लागि भने आज हामीलाई समय पुगेको छैन। यसको समाधान आउने श्रृङ्खलामा हामीले गर्नेछौँ, सुन्नेछौँ। समय भइसकेको हुनाले भगवानका यी पावन चरित्रहरू र यो वाणीलाई भगवान श्रीकृष्णका चरणमा समर्पण गर्दै कथालाई विश्राम गरिन्छ।
जय श्रीमन्नारायण।
यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन